यो आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। अन्तर्राष्ट्रिय योग दिवसको 10औं संस्करण अघि प्रधानमन्त्री नरेन्द्र मोदीले आज सोसियल मिडियामा शशाङ्क आसन प्रदर्शन गरेको भिडियो साझा गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय योग दिवस वैश्विक उत्सव बनेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सिकल सेल रोगसँग सम्बन्धित चुनौतीहरूको सामना गर्न केन्द्र सरकारले प्रविधिको अधिकतम प्रयोग गरिरहेको बताउनु भएको छ। न्याटो महासचिव जेन्स स्टोल्टेनबर्गले पश्चिमी सैन्य गठबन्धन र इन्डो पेसिफिक क्षेत्रमा साझेदारहरूबीचको सहयोग विस्तार गर्नुपर्ने आवश्यकतामा जोड दिनुभएको छ। र मौसम विभागले पश्चिमी विक्षोभका कारण उत्तर भारतमा भोलिदेखि 21 तारिकसम्म गर्मीको लहरबाट आंशिक राहत हुने अपेक्षा गरिएको छ। अब समाचार विस्तार। अन्तर्राष्ट्रिय योग दिवसको 10औं संस्करण अघि प्रधानमन्त्री नरेन्द्र मोदीले आज सोसियल मिडियामा शशाङ्क आसन प्रदर्शन गरेको भिडियो साझा गर्नुभयो। 21 जुनमा योग दिवस मनाइने गरिन्छ। भिडियोमा आसनका स्वास्थ्य लाभहरू वर्णन गरिएको छ र यसलाई कसरी गर्ने भनेर विस्तृत निर्देशनहरू दिएको छ। यसमा शशाङ्क आसनले कब्जियत, ढाडको दुखाइ र तनाव र रिस कम गर्न मद्दत गर्छ भनिएको छ। उक्त रक्तचाप र अर्थराइटिसका बिमारीहरूलाई यो आसन गर्दा सावधानी अपनाउन वा नगर्न सल्लाह दिएको छ। प्रधानमन्त्री मोदीले अन्तर्राष्ट्रिय योग दिवस वैश्विक उत्सव बनेको बताउनु भएको छ।
21 जून को इंटरनेशनल योगा डे है। आज भारत में योग की सैकड़ों विधाएं मौजूद है। हमारे ऋषियों ने कितना गहन शोध इसके लिए किया होगा, लेकिन किसी ने योग पर एकाधिकार नहीं बनाया। आज
कर्नाटक आयुष विभागले योग उत्सव आयोजना गरी अन्तर्राष्ट्रिय योग दिवस मनाएको छ। योग उत्सवमा स्काउट र गाइडहरू, आँगनवाडी कार्यकर्ताहरू र बेंगलुरु अपार्टमेन्ट मालिक संघको 10 दिने गतिविधिहरू समावेश छन्। योगा उत्सव जुन 10बाट सुरु भई जुन 21मा अन्तर्राष्ट्रिय योग दिवसमा समापन हुनेछ। कर्नाटकमा आयुष आयुक्त श्रीनिवासले योग उत्सवको बारेमा आकाशवाणीसँग कुराकानी गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सिकल सेल रोगसँग सम्बन्धित चुनौतीहरूको सामना गर्न केन्द्र सरकारले प्रविधिको अधिकतम प्रयोग गरिरहेको बताउनु भएको छ। आज विश्व सिकल सेल दिवसको अवसरमा श्री मोदीले यस रोगलाई जित्न सरकारको प्रतिबद्धता दोहोऱ्याउनुभयो। एक सामाजिक सञ्जाल पोस्टमा उहाँले सरकारले गत वर्ष राष्ट्रिय सिकल सेल एनिमिया उन्मूलन अभियान सुरु गरेको र जागरूकता सृजना, व्यापक परीक्षण, प्रारम्भिक पहिचान र उचित हेरचाह लगायतका विभिन्न पक्षहरूमा काम गरिरहेको बताउनुभयो। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले सरकारले चाँडो निदान प्रबन्धन, उपचारमा पहुँच सुनिश्चित गर्न र बिरामीको हेरचाह बढाउनमा ध्यान केन्द्रित गरेको बताउनुभयो। उपराष्ट्रपति जगदीप धनखड़ले भारतको अर्थतन्त्रमा आदिवासी समाजको ठूलो योगदान रहेको बयान दिनुभएको छ। साथै उहाँले आदिवासी समाज हाम्रो पहिचान हो भनी बताउनु भएको छ। श्री धनखड़ले आज मध्य प्रदेशको डिन्डोरीमा विश्व सिकल सेल उन्मूलन दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। उपराष्ट्रपतिले सिकल सेल रोग निर्मूल गर्न सरकार प्रतिबद्ध रहेको भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2047मा देश स्वतन्त्र भएको 100 वर्ष पूरा गर्दा देश सिकल सेल रोगबाट पनि मुक्त हुने बताउनु भएको छ।
रिसर्च और इनोवेशन पर माननीय प्रधानमंत्री जी नरेंद्र मोदी का बहुत ध्यान रहा। इस रोग के लिए हमें ज्यादा रिसर्च करने की आवश्यकता है। इसके उपचार उन्मूलन से ही हो सकता है और इसके साइड इफेक्ट जो होते हैं साइकोलॉजिकल होते हैं। रिसर्च के माध्यम से उनको कुंठित करना, इस पर हमारा प्रयास जारी रहना चाहिए।
जनजाति मामिला मन्त्री जुएल ओरावले सिकल सेल रोगको सबैभन्दा ठूलो भ्रम यो रोग आदिवासी जनजातिमा मात्रै हुने मान्यता रहेको बताउनु भएको छ। अखिल भारतीय आयुर्विज्ञान संस्थान नयाँ दिल्लीमा आज आयोजित सिकल सेल रोग सम्बन्धी सचेतना सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यो रोगले कसैलाई पनि असर गर्न सक्ने भएकाले यसबारे धेरैभन्दा धेरै मानिसहरू सचेत हुन पर्ने बताउनुभयो। श्री ओरावले यो रोग नियन्त्रण गर्न ग्राम पञ्चायत र आँगनबाडीमा तल्लो तहमा काम गर्नु आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2047 सम्ममा भारतलाई विकसित बनाउन ज्ञानले महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। बिहारको राजगीरमा आज नालन्दा विश्वविद्यालयको नवनिर्मित को उद्घाटन गरेपछि सुषमा स्वराज अडिटोरियममा विद्यार्थी र प्राध्यापकहरूलाई सम्बोधन गर्दै श्री मोदीले भारतले आफ्नो शिक्षा र ज्ञान प्रणालीलाई बलियो बनाएर महाशक्तिको हैसियत हासिल गर्न सक्ने बताउनुभयो। उहाँले नालन्दा विश्वविद्यालय विश्व सामु हाम्रो पहिचान र परम्पराको उत्कृष्ट उदाहरण रहेको बताउनु भएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले यस अवसरमा भन्नुभयो, उहाँहरू ज्ञानको विश्वव्यापी पुलको पुनरुत्थानलाई हेरिरहेका छन् जसले विगतको तुलनामा अझ बलियो सम्बन्ध बनाउन सक्छ। डाक्टर जयशंकरले शिक्षा, तालिम र क्षमता अभिवृद्धि अन्तर्राष्ट्रिय बुझाइलाई प्रवर्धन गर्ने सबैभन्दा प्रभावकारी माध्यम भएको बताउनुभयो। बिहारका मुख्यमन्त्री नीतिश कुमारले नालन्दा विश्वविद्यालयको गौरवशाली इतिहास रहेको बताउनुभयो। पुरातन समयमा नालन्दा विश्वविद्यालय शिक्षाको केन्द्रको रूपमा मान्यता प्राप्त थियो। प्रधानमन्त्रीले विश्व सम्पदाको दर्जा पाएको प्राचीन नालन्दा विश्वविद्यालयको भग्नावशेषको पनि भ्रमण गर्नुभयो। सो अवसरमा बिहारका राज्यपाल राजेन्द्र अर्लेकर, उपमुख्यमन्त्री सम्राट चौधरी र विजय सिन्हा लगायत 17 देशका अन्य प्रतिनिधि र राजदूतहरू पनि उपस्थित थिए। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। सरकारले हरेक राज्यमा खाद्य प्रविधि, उद्यमशीलता र व्यवस्थापनको राष्ट्रिय संस्था NIFTM हुनुपर्छ भन्ने चाहना राखेको छ र यही उद्देश्यका साथ अगाडि बढिरहेको छ। केन्द्रीय खाद्य प्रशोधन उद्योग मन्त्री चिराग पासवानले आज नयाँ दिल्लीमा विश्व खाद्य भारत 2024 को अवसरमा मिडियालाई सम्बोधन गर्दै यस्तो आशय व्यक्त गर्नुभयो। उहाँले खाद्य प्रशोधन क्षेत्रमा अपार सम्भावना रहेको र यसले किसानको आय बढाउन र विकसित भारतको सपना साकार पार्न महत्वपूर्ण भूमिका खेल्न सक्ने बताउनुभयो। श्री पासवानले यस क्षेत्रले देशमा महत्वपूर्ण रोजगारीका अवसर सृजना गर्न सक्ने बताउनुभयो। वाशिङटनमा नाटो महासचिव जेन्स स्टोल्टेनबर्गले पश्चिमी सैन्य गठबन्धन र इन्डो पेसिफिक क्षेत्रमा साझेदारहरूबीचको सहयोग विस्तार गर्नुपर्ने आवश्यकतामा जोड दिनुभएको छ। उहाँ हिजो अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिङ्केनसँगको संयुक्त पत्रकार सम्मेलनमा सहभागी हुनुभएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको उत्तर कोरिया भ्रमण सम्बन्धमा स्टोल्टेनबर्गले पुटिनको उत्तर कोरियाको भ्रमणले रुस र उत्तर कोरिया जस्ता अधिनायकवादी राज्यहरू साथै चीन र इरान बीचको घनिष्ठ गठबन्धनलाई देखाएको र पुष्टि गरेको बताउनुभयो। स्टोल्टेनबर्गले प्योङयाङको मिसाइल र आणविक कार्यक्रमका लागि मस्को सम्भावित समर्थनको बारेमा पनि चिन्ता व्यक्त गर्नुभयो। युक्रेनसँग रुसको युद्धको पृष्ठभूमिमा पुटिन दुई दिने राजकीय भ्रमणका लागि मंगलबार साँझ उत्तर कोरिया पुग्नु भएको छ। क्रेमलिनका नेतालाई विमानस्थलमा उत्तर कोरियाली नेता किम जोङ उनले स्वागत गरेका थिए। दुई नेताले प्योङयाङबाट हतियार आपूर्ति लगायत अन्य विषयमा छलफल गर्ने भनिएको छ। चर्को गर्मी र 50 डिग्री सेल्सियस भन्दा माथिको तापक्रमका कारण 550 भन्दा बढी हज यात्रीको मृत्यु भएको छ। इजिप्टमा लू अनि गर्मी सम्बन्धित रोगहरूबाट 320 तीर्थयात्रीको मृत्यु भयो, जबकि जोर्डनका कूटनीतिक स्रोतहरूले 60 जनाको मृत्युको पुष्टि गरे। यो संख्या बढ्ने अनुमान गरिएको छ। बंगलादेशको काक्स बजारमा आज भारी वर्षाका कारण 8 रोहिंग्या सहित 9 जनाको मृत्यु भएको छ। स्थानीय प्रशासनका अनुसार बिहान करिब 6 बजे रोहिंग्या शिविरमा रहेको कैयौं घरमा माटोको ठूलो टुक्रा खस्दा 9 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने सम्भावना रहेको छ। बंगलादेश संगठनका अनुसार अग्निशमन विभाग र सिभिल डिफेन्सका सदस्यहरू स्थानीय जनताको सहयोगमा उद्धार कार्यमा जुटेका छन्। काक्स बजारमा हिजोदेखि भारी वर्षा भइरहेको छ। घटनास्थलमा स्थानीय अधिकारी र आपतकालीन प्रतिकार्य टोली खटाएको छ र पीडित परिवारलाई सहयोग पुर्याएको छ। मौसम विभागले पश्चिमी विक्षोभका कारण उत्तर भारतमा भोलिदेखि 21 तारिकसम्म गर्मीको लहरबाट आंशिक राहत हुने अपेक्षा गरेको छ। आकाशवाणीसँगको विशेष कुराकानीमा आईएमडीका वैज्ञानिक आरके जेनामानीले पश्चिमी विक्षोभका कारण देशको उत्तरी भागमा गर्मीको लहर चलेकोले पञ्जाब, हरियाणा र केही स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको बताउनुभयो।
क्लाउड बनने से थोड़ा 20 और 21 को जो है हीट वेव में रिलीफ मिलेगा, मेनली पंजाब, हरियाणा। दिल्ली में भी आज तापमान 1 डिग्री या 1.5 डिग्री कम चल रहा है। जैसे।
अब अन्तमा मुख्य समाचार एकचोटि फेरि। अन्तर्राष्ट्रिय योग दिवसको 10औं संस्करणअघि प्रधानमन्त्री नरेन्द्र मोदीले आज सोसियल मिडियामा शशाङ्क आसन प्रदर्शन गरेको भिडियो साझा गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय योग दिवस वैश्विक उत्सव बनेको बताउनु भएको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीले सिकल सेल रोगसँग सम्बन्धित चुनौतीहरूको सामना गर्न केन्द्र सरकारले प्रविधिको अधिकतम प्रयोग गरिरहेको बताउनु भएको छ। मौसम विभागले पश्चिमी विक्षोभका कारण उत्तर भारतमा भोलिदेखि 21 तारिकसम्म गर्मीको लहरबाट आंशिक राहत हुने अपेक्षा गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।